नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
प्रेस काउन्सिल प्रेसमाथिका गुनासा सुन्ने पत्रकार जगतकै न्यायाधीशको संस्थाको रूपमा चिनिन्छ। यसको काम प्रेसले यदाकदा गर्ने गल्ती र कमजोरी सुधार गर्न प्रेसलाई जिम्मेवार र उत्तरदायी बनाउन प्रेरित गर्ने गर्दछ। तर यसको काम कसैलाई दण्ड सजाय गराउने भने पक्कै होइन।
प्रेस काउन्सिल ऐन 2048लाई विस्थापित गर्न प्रस्तावित नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा दर्ता गराएर सरकारले प्रेस स्वतन्त्रतामाथि अंकुश लगाएको पत्रकार महासंघको आरोप छ। यस्तै प्रेसलाई जरिवाना लगाउने विषयले समेत विधेयक माथिको असन्तुष्ट बढाउँदैछ, जसले सरकार र प्रेस जगतबीच दूरी बढाउने हो कि भन्ने संशय पैदा भएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रेस स्वतन्त्रता खुम्चाउँदै प्रस्तावित मिडिया काउन्सिल विधेयक दर्ता गरेकोमा पत्रकार र अधिकारकर्मीको आपत्ति। प्रेस काउन्सिललाई जरिवाना गर्ने अधिकार नभएको भनाई।
पत्रकारलाई जेल हाल्ने, पत्रकारलाई चाहिँ 10 लाख रुपियाँ जरिवाना गराउने, सरकारले नै नियुक्ति गरेको मान्छे प्रेस काउन्सिलको अध्यक्ष हुने,
दरबार मार्ग स्थित याकेनियति होटलबाट 12 जना भारतीय नागरिक पक्राउ, अवैधानिक रूपले नेटवर्किङ व्यवसायमा संलग्न रहेको आरोप।
बैंकिङ कारोबार बढेसँगै बैंकिङ कसुरका घटना पनि बढ्दो। चालु आर्थिक वर्षमा मात्रै चेक बाउन्सका घटना 3 गुणाले बढेको तथ्याङ्क।
चेक बाउन्स भइसकेपछि त्यसलाई चाहिँ यसलाई मुद्दाको रूपमा अगाडि बढाउन वा यसमा अनुसन्धान गर्ने तिनवटा निकायले गर्न सक्छ।
अतिरिक्त विद्युत महसुलबारे उद्योगी र विद्युत प्राधिकरण बीच जोहारी, ट्रङ्क लाइन मार्फत बिजुली प्रयोग गरेको शुल्क नतिर्ने उद्योगीको अडान, कारवाही गर्ने प्राधिकरणको चेतावनी।
हाम्रा विनियमका केही बुँदाहरूले कन्फ्लिक्टिङ सिचुएसन आएको छ। उहाँहरूले बारम्बार त्यो कुरा उठाउँदै अदालतमा गएको विषय पनि छ।
र सुपुर्दगी सम्बन्धमा ल्याउन लागि विधेयकलाई लिएर हङकङको संसदमा दुई पक्षका सांसदबीच हात हालाहाल, एकजना घाइते। हामी निरन्तर न्युजमा छौँ। संविधानको धारा 19ले प्रेस तथा स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था गरेको छ, जसले कुनै पनि सञ्चार माध्यमलाई स्वतन्त्रतापूर्वक सूचना सम्प्रेषण गर्ने अधिकार दिएको छ। तर सरकारले प्रेस काउन्सिल ऐन 2048लाई विस्थापित गर्न प्रस्तावित नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा दर्ता गरेको छ। विधेयकका विभिन्न प्रस्तावको पत्रकार र अधिकारकर्मीहरूले चर्को विरोध गरेका छन्। एक रिपोर्ट।
वैशाख 2 गतेको मन्त्री परिषद बैठकले नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयकलाई संसदमा पेश गर्न स्वीकृति दियो। त्यस लगत्तै विधेयक संघीय संसद सचिवालयमा दर्ता पनि भयो। तर प्रस्तावित विधेयकका केही दफामा मिडियाकर्मी, संविधानका ज्ञाता तथा कानुनविदले आपत्ति जनाएका छन्। विधेयकमा सरकारी निकाय जस्तो काउन्सिल र जरिवानाको प्रावधानले पत्रकार महासंघदेखि संविधानविद समेत सन्तुष्ट छैनन्। प्रस्तावित कानुनले स्वस्थ र मर्यादित पत्रकारिताको विकासका लागि स्वतन्त्र नियमनकारी भूमिका निर्वाह गर्न मिडिया काउन्सिलको परिकल्पना गरेको छ। काउन्सिलको क्षेत्राधिकारमा परम्परागत पत्रिका प्रकाशनका अतिरिक्त विद्युतीय प्रसारण तथा अनलाइन पत्रकारिता समेत समेटिएका छन्। तर प्रस्तावित मिडिया काउन्सिलको गठन विधिमाथि धेरैको आपत्ति छ।
पत्रकारलाई जेल हाल्ने, पत्रकारलाई चाहिँ 10 लाख रुपियाँ जरिवाना गराउने, सरकारले नै नियुक्ति गरेको मान्छे प्रेस काउन्सिलको अध्यक्ष हुने, अनि त्यहाँ उजुरी गरेपछि उसैले निर्णय गर्ने र सरकारलाई चित्त नबुझेको विषयमा उसैले चाहिँ क्षतिपूर्ति तिराएर चाहिँ नि पत्रकारलाई जेल को चाहिँ झ्यालखानामा हाल्ने जुन किसिमको चाहिँ नि अहिले विधेयक ल्याइन खोजिँदैछ, यो अविलम्ब फिर्ता हुनुपर्छ। यसले लोकतन्त्रको घाँटी निमोटेको छ। स्वतन्त्र प्रेसलाई नेपालको चाहिँ नि संविधानमा जुन प्रस्तावनामा राखिएको छ यसको खिलाफमा छ।
यस्तै विधेयकको दफा 18(1) मा कसैको मर्यादामा आँच आउने गरी समाचार प्रकाशित भएमा सञ्चार माध्यम र संवाददातालाई 25,000 रुपियाँदेखि 10 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने उल्लेख गरिएको छ। यस्तै उपदफा 2 मा काउन्सिलबाट जारी भएको आचार संहिता विपरीत प्रकाशन वा प्रसारण गरेको समाचारले कसैलाई क्षति भएमा क्षति पुगेको व्यक्ति वा संस्थालाई मानसिक क्षतिपूर्ति भराइदिन सक्ने भन्ने उल्लेख छ। प्रेस काउन्सिल जस्तो निकायलाई विश्वको कहीँ पनि यस किसिमको जरिवाना गर्ने अधिकार नभएको जानकारको दाबी छ।
विधेयकमा जे प्रावधानहरू राखिएका छन् ती प्रावधानहरू नेपालको संविधानको मूल मर्म र अन्तर्राष्ट्रिय प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका मूल्य मान्यता विपरीत छन्।
एक हिसाबले भन्ने हो भने नेपालको आम सञ्चार क्षेत्रलाई, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने उद्देश्यले, त्यसलाई एक हिसाबले घाँटी निमोट्ने उद्देश्यले केही प्रावधानहरू ल्याएका छन्।
प्रेस काउन्सिलले आचार संहिता बनाउने, आचार संहिता पालन भए नभएको अनुगमन गर्ने गर्दछ। तर आचार संहिताबाट विमुख भएको खण्डमा 10 लाखसम्मको जरिवाना गराउने गरी सरकारले तयार पारेको विधेयकले पत्रकारिता जगतको मनोबल घट्ने पत्रकार र अधिकारकर्मीको भनाइ छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार प्रेसमाथि निरङ्कुश बन्दै गएको आरोप लगाउनु भएको छ। सबै क्षेत्रमा सरकारले हस्तक्षेप गर्न खोजेको बताउँदै उहाँले कांग्रेसले सरकारका गलत कुराको प्रतिरोध गर्ने बताउनुभयो। प्रेस स्वतन्त्रतालाई ग्रहण गर्न नसकेर सरकारले अधिनायकवाद उन्मुख शासन प्रणाली स्थापना गर्न खोजेको समेत दोहोर्याउनुभयो। सभापति देउवाको यही भनाई आजको बाइट अफ the डेमा।
तर सम्पूर्ण नियन्त्रणमुखी गरिरहेका छ। यिनले प्रेस स्वतन्त्रता पनि कमजोर गर्न खोजिरहेको छ, यसलाई कटल गर्न खोजिरहेको छ, त्यस्तै न्यायमा पनि हस्तक्षेप गर्न खोजिरहेको छ। सबै ठाउँमा हस्तक्षेपका नीति यो अन्यायवादी चाहिँ यो प्रजातान्त्रिक अन्यायवादी सोचसहितको अगाडि आएको छ सरकार। अब हामी चाहिँ यसको खिलाफमा जनमत के अरे सिर्जना गरिरहेका छौँ। अन्तिममा यसले सुध्रियो भने ठिक छ, भएन भने हामीले आन्दोलन गर्नुपर्ने बाध्यता हुनेछ।
दरबार मार्ग स्थित याकनेती होटलबाट प्रहरीले 12 जना भारतीय नागरिकलाई नियन्त्रणमा लिएको छ। नेपालमा अवैधानिक रूपले नेटवर्किङ व्यवसायमा संलग्न रहेको आरोपमा भारत उत्तर प्रदेशका 12 जनालाई नियन्त्रणमा लिएको हो। महानगरीय प्रहरी परिसर अपराध महाशाखा, केन्द्रीय अनुसन्धान ब्युरो लगायतको संयुक्त टोलीले सूचनाको आधारमा नियन्त्रणमा लिएको जनाएको छ। प्रहरीले नियन्त्रणमा लिएका भारतीयहरूको नाम भने खुलाइएको छैन। प्रहरीका अनुसार साइन ग्रुपका डाइरेक्टर रसिद नासिङसहित 12 जना समातिएका हुन्। उनीहरूले होटलको रुम दिएर शुक्रबारदेखि 300 भन्दा बढी नेपालीलाई प्रशिक्षण दिइरहेका थिए। उनीहरूले दुबई मुख्य कार्यालय रहेको नेटवर्किङ कम्पनीको भारतको लखनऊमा शाखा कार्यालय रहेको र त्यहीँबाट सुन, रियल एस्टेट लगायतका व्यवसाय सञ्चालन गर्ने भन्दै प्रशिक्षण दिएको पाइएको छ। शुक्रबार होटलमै 200 जना बढीलाई प्रशिक्षण दिएको खुलेको छ। प्रशिक्षणमा सहभागी भएका 15-20 जना नेपाली र अन्य भारतीय भएको पाइएको छ। उनीहरूले न्यूनतम $1250 जम्मा गर्नुपर्ने र त्यति नै रकम कम्पनीले हालेर नेटवर्किङ व्यवसायमा सहभागी हुन पाउने योजना बनाएका थिए।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। यति बेला हामीसँग आजको मेन न्युज लिएर टिभी जर्नलिस्ट लक्ष्मण शर्मा हुनुहुन्छ। लक्ष्मण, के छ त आजको मेन न्युज?
धन्यवाद। आजको मेन न्युजमा हामीले चेक बाउन्सको न्युजलाई चाहिँ हामीले मेन न्युज बनाएका छौँ। पछिल्लो समय यो बैङ्किङ कारोबार बढेसँगै विभिन्न क्षेत्रको कारोबार बैङ्कबाट गर्न थालिसके पछाडि यो चेक बाउन्सको घटनाहरू चाहिँ बढ्दै गएको प्रहरीको तथ्याङ्कले देखाएको छ। यो प्रहरीको तथ्याङ्कले देखाए अनुसार अघिल्लो आर्थिक वर्षको तुलनामा यो वर्ष चाहिँ 3 गुणाले यो बैङ्किङ कसुरका घटनाहरू बढिरहेका छन्।
लक्ष्मण, आजको मेन न्युज प्रस्तुत गर्नुहोस्।
बैङ्किङ कारोबार बढेसँगै बैङ्किङ कसुरका घटना पनि बढेका छन्। कानुनी रूपमा नेपाल राष्ट्र बैङ्क तथा अदालत मार्फत पनि कारबाहीको व्यवस्था भए पनि अधिकांश उजुरी प्रहरीमा नै आउने गरेका छन्। एक रिपोर्ट। खातावालाले कसैलाई चेक मार्फत भुक्तानी दिँदा खातामा पर्याप्त रकम नभएमा वा गलत हस्ताक्षर गरेमा चेक बाउन्स हुने गर्छ। पटक पटक एउटै चेक बाउन्स भएमा त्यसलाई बैङ्किङ कसुर भएको ठहर गरिन्छ। रकम लेनदेनमा बैङ्किङ कारोबार बढेसँगै यस्ता प्रकृतिका घटना पनि बढ्दै गएका छन्। महानगरीय प्रहरी परिसर टेकुमा अहिले दैनिक 20 देखि 25 वटासम्म बैङ्किङ कसुरका मुद्दा दर्ता हुने गरेका छन्।
कसैले कसैलाई चाहिँ नि चेक, आफ्नो चेक दियो, रकमसहित चेक उसले गरेर दियो, सिग्नेचर गर्यो र त्यो चेक सम्बन्धित ब्याङ्कमा गइसकेपछि यथेष्ट चाहिँ रकम नभइसकेको अवस्थामा चेक बाउन्स भनेर आउँछ र त्यसरी चेक बाउन्स भइसकेपछि त्यसलाई चाहिँ यसलाई मुद्दाको रूपमा अगाडि बढाउन वा यसमा अनुसन्धान गर्ने तिनवटा निकायले गर्न सक्छ। एउटा प्रहरीले गर्न सक्छ, अर्को अदालत स्वयंले गर्न सक्छ र नेपाल राष्ट्र ब्याङ्कले पनि चेक अनादरको केस हेर्न सक्छ।
काठमाडौँ परिसर मात्रै होइन, मातहतमा डीएसपीले कमान्ड गर्ने 14वटा वृत्तहरूमा पनि चेक बाउन्सको मुद्दा दिन प्रतिदिन बढ्दै गएका छन्। काठमाडौँ प्रहरी र मातहतको मुद्दा सङ्ख्यालाई विश्लेषण गर्ने हो भने अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा मुद्दाको सङ्ख्या तीव्रले बढेको छ। बैङ्कबाट रकम निकालेर ब्याजमा लगानी गर्ने, ढुकुटी खेल्ने तथा जग्गाको कारोबारमा लेनदेनका घटना यो कसुर अन्तर्गत मुद्दाका मुख्य प्रकृतिका मानिँदै आएका छन्।
चेक किन दिन्छन् भनेपछि उसँग ती पैसा लिनुपर्ने, चाहे जग्गाको रकम लिनुपर्ने, चाहे ढुकुटीबाट चाहिँ लिनुपर्ने वा कसैले चाहिँ ब्याजको रूपमा चाहिँ लिनुपर्ने, कसैले सापटीको रूपमा दिएको लिनुपर्ने, त्यो पैसासँग सम्बन्धित भएको हुनाले पैसा लिनुपर्ने विविध कारणमध्ये तपाईँले भने जस्तै ढुकुटी पनि हुनसक्छ, जग्गा पनि हुनसक्छ, व्यक्तिगत चाहिँ कुनै सामान खरिद गरेको पनि हुनसक्छ होइन, वा ऋणमा पैसा दिएको पनि हुनसक्छ। ती विविध कारणहरू हुन सक्छन्।
प्रहरीले बैंकिङ कसुरका मुद्दामा आपसी मिलनको प्रयास पहिलो चरणमा गर्दै आएको छ। तर नमिलेका मुद्दाहरू अदालतमा पठाउने र अदालतबाटै बैंकिङ कसुर ऐन अनुसार कारबाही हुने गरेको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट लक्ष्मण शर्माको रिपोर्ट।
धन्यवाद लक्ष्मण, मेन न्युजका लागि।
धन्यवाद।
तेह्रथुम आठराई गाउँपालिका वडा नम्बर 1 संक्रान्तिमा रहेको पाथिभरा भगवतीको मन्दिर पर्यटकीय गन्तव्य बनेको छ। संक्रान्ति बजार नजिकै रहेको यो मन्दिरमा पर्यटक तथा दर्शनार्थीहरूको घुइँचो लाग्ने गरेको छ। एक रिपोर्ट।
पाथिभरा भगवती मन्दिरमा पूजा आजा गर्न र आसपासका रमणीय क्षेत्रहरूको दृश्य अवलोकन पर्यटकहरूको मुख्य रोजाइ बन्न थालेको छ।
यहाँ चाहिँ ताप्लेजुङ भनेको अलिकति टाढा पनि भयो, त्यसैले गर्दाखेरि ताप्लेजुङ जान नसक्नेहरू चाहिँ यहीँ आएर पूजाआजा गर्नुहुन्छ। उहाँको ताप्लेजुङको नै पाथिभराको नै स्वरूप यहाँनिर स्थापना गरेको भन्ने छ। त्यसैले गर्दाखेरि यहाँ आउँदै पर्यटकहरू पनि आउनुहुन्छ र भक्तजनहरू पनि आइराख्नु भएको छ। राम्रै गरी शनिबार चाहिँ निकै ठुलै भिडभाडका साथ आउनुहुन्छ, निकैजना आउनुहुन्छ।
पाथिभरा मन्दिर हिन्दूहरूको महत्त्वपूर्ण धार्मिक स्थल हो। यहाँ पाथिभरा भगवती, गौतम बुद्ध, किरातेश्वर लगायत स्थानीय जात जातिसँग सम्बन्धित मूर्ति र स्तूपहरू रहेका छन्।
म डुल्दै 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 आएँ। 9 दिनमा म घर परिवारले पनि थाहा भएन म त्यसरी डुलेर जाँदाखेरि। अनि कसैले थाहा नभएपछि आएपछि यही ठाउँमा आएपछि मैले यहाँ के भयो भने यहाँ मन्दिर मलाई बनाइदिनु, यो सबै सारा सबैको मनुष्यको लागि मलाई दर्शन गर्नुको लागि राम्रो यहाँ मलाई मन्दिर बनाइदिनु, स्थापनाको लागि यहाँ बनाइदिनु म यहाँ भनेर त्यो कुरा गर्नुभएको थियो। अनि मेरो मनमा अनि त्यही भएर मैले स्थापना गरेको।
सामुद्रिक सतहबाट 2800 मिटरको उचाइमा निर्मित यो मन्दिर ताप्लेजुङमा रहेको ठुलो पाथिभराको प्रतीक मानिन्छ।
ठुलो पाथिभरा जान सकिएको छैन, यो सानो पाथिभरा भए पनि आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भनेर एक दिनको बाटो हिँडेर आएको छु। यहाँ सुनेको छु हाँकेको ताकेको चिताएको सबै पुरा हुन्छ भन्ने विश्वासका साथ दर्शन गर्न आएको।
यो मन्दिर दर्शनका लागि तेह्रथुम, धनकुटा, सुनसरी, मोरङ, झापा जिल्लाबाट पर्यटक आउने गरेका छन्। तेह्रथुमको सानो पाथिभराबाट टिभी जर्नलिस्ट भगेश्वर लिम्बूको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज। यति बेला बिजनेस न्युजका साथमा टिभी जर्नलिस्ट छविलाल बगाले स्टुडियोमा हुनुहुन्छ। अब बिजनेस न्युज छविबाट।
अतिरिक्त विद्युत महसुलबारे उद्योगी र नेपाल विद्युत प्राधिकरणबीच जुहारी चलेको छ। प्राधिकरण उद्योगीले सेवा उपभोग गरे बापतको रकम तिर्नुपर्ने अडानमा छन् भने व्यवसायी नतिर्ने अडानमा छन्। दुवैको आफ्नै अडानका कारण वर्षौं अघिदेखिको विद्युत महसुल उठ्न सकेको छैन। एक रिपोर्ट। निजी क्षेत्रका तीनवटै संगठनले ट्रङ्क लाइन मार्फत बिजुली प्रयोग गरे बापत प्रिमियम शुल्क नतिर्ने घोषणा गरेका छन्। 2073 भदौदेखि बढाइएको भनिएको महसुलको प्राधिकरणले अहिले उद्योगीलाई पत्र पठाएर ताकेता गरिरहेको छ। तर उद्योगी व्यवसायी प्राधिकरणले भने अनुसारको बिल भुक्तानी गर्न तयार भने देखिँदैनन्।
तर जसले डेडिकेटेड लाइन लिएको पनि छैन, निवेदन पनि दिएको छैन, त्यसलाई पनि त्यही अनुसार चाहिँ जुन एउटा बिलिङ आइरहेको छ त्यो कुरामा चाहिँ हाम्रो ध्यान आकर्षण हामी चाहिँ नेपाल विद्युत प्राधिकरणलाई पनि गराउन चाहन्छौँ र नेपाल सरकारलाई पनि गराउन चाहन्छौँ।
यता विद्युत प्राधिकरण भने उद्योगीले कुनै पनि हालतमा अतिरिक्त शुल्क तिर्नुपर्ने दावी गर्दै आएको छ। तोकिएको बिल भुक्तानी नगरे चोरीको मुद्दा लगाएर कारवाही गर्ने सम्मको चेतावनी प्राधिकरणले दिँदै आएको छ। लोड सेडिङका बेला ट्रङ्क लाइन मार्फत बढी बिजुली प्रयोग गरेका उद्योगीले अहिले आएर महसुल तिर्न नमान्नु गलत भएको प्राधिकरणको भनाइ छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको स्थिति। डेडिकेटेड तथा ट्रङ्क लाइनको संख्या 298 वटा, सुविधा लिने उद्योग तथा कल कारखाना 240 वटा, अस्पताल तथा खानेपानी 46 वटा, सुविधा उपभोग गरी बन्द भएका उद्योगको संख्या 6 वटा, डेडिकेटेड सरहको महसुल तिर्ने उद्योगको संख्या 3 वटा, सुविधा लिने तर महसुल नतिर्ने उद्योगको संख्या 58 वटा।
जुन ट्रङ्क लाइनमा हाम्रा विनियमका केही बुँदाहरूले कन्फ्लिक्टिङ सिचुएसन आएको छ, उहाँहरूले बारम्बार त्यो कुरा उठाउँदै अदालतमा गएको विषय पनि छ, अदालतमा विचाराधीन पनि छ। यदि हामीले चाहिँ मिना नै गर्ने हो, हामी किन चाहिँ भ्याकेटमा जान्थ्यौँ, किन अदालत हामी धाइरहन्थ्यौँ, यो स्थिति हुन्छ। त्यो भएको हुनाले यस्ता विषय कुप्रचार जुन गरिरहेछ, यो फोकस विद्युत प्राधिकरणको लिडरसिपलाई फेल गराउन र हिजोकै परिस्थिति निम्ताउन खोज्नेहरूको कुप्रचार बाहेक कुनै पनि होइन।
यता उद्योगीहरू ट्रङ्क लाइन मार्फत विद्युत प्रयोग नगरेको भन्दै अदालतसम्म पुगेका छन्। तर प्राधिकरण भने 20 घण्टाभन्दा बढी विद्युत प्रयोग गरेको प्रमाण अदालतमा बुझाउने तयारीमा छ। विद्युत महसुल निर्धारण आयोगले 2073 असारमा मात्र ट्रङ्क तथा डेडिकेटेड लाइनबाट बिजुली लिने ग्राहकलाई अतिरिक्त प्रिमियम सहितको शुल्क निर्धारण गरेको थियो। 2073 साउनदेखि प्राधिकरणले ट्रङ्क लाइन मार्फत विद्युत लिने उद्योगलाई डेडिकेटेड सरहको महसुल लगाउन सुरु गरेको थियो। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हुन्छ छवि, आजको बिजनेस न्युजको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब स्पोर्ट्स न्युज।
पाँचौं अन्तर्राष्ट्रिय जुनियर कराते च्याम्पियनसिपमा आयोजक ठमेल शाखा डोजो प्रथम भएको छ। शनिबार काठमाडौँमा सम्पन्न प्रतियोगितामा ठमेल शाखा डोजोले 8 स्वर्ण, 2 रजत र 4 काँस्य पदक जितेको थियो भने पाहुना भारतले 6 स्वर्ण, 2 रजत र 17 काँस्य जित्दै दोस्रो स्थानमा रह्यो। त्यस्तै भक्तपुर डोजोले 5 स्वर्ण, 2 रजत र 5 काँस्य सहित तेस्रो स्थानमा चित्त बुझायो। प्रतियोगितामा पुरुषतर्फ बेस्ट फाइटर भक्तपुर डोजोका अभिषेक तामाङ घोषित भए भने महिलातर्फ आयोजक ठमेल डोजोकी सम्पदा बास्कोटा घोषित भइन्। त्यस्तै विद्यालयतर्फ बेस्ट स्पोर्ट्सम्यानसिप अवार्ड शुभतारा स्कुलले जित्दा डोजोतर्फ रोजबर्ड डोजोले बेस्ट स्पोर्ट्सम्यानसिप अवार्ड जित्न सफल भयो। प्रतियोगितामा नेपालको विभिन्न डोजोबाट 300 र भारतबाट 130 खेलाडीको सहभागिता रहेको थियो। हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज।
हङकङको संसदमा दुई पक्षका सांसदबीच हातहलाल भएको छ। सुपुर्दगी सम्बन्धमा ल्याउन लागि एक कानुनमा बहस चलिरहँदा लोकतन्त्र पक्षधर सांसद र बेजिङ पक्षधर सांसदबीच घम्साघम्सी भएको हो। घटनापछि मुक्का हानाहान हुँदा एकजनालाई अस्पताल लगिएको छ। संसदमा लोकतन्त्र पक्षधर सांसद र बेजिङ पक्षधर सांसदले विधेयकबारे अलग सुनवाई सुरु गर्न थालेपछि तनाव उत्पन्न भएको थियो। सांसदहरू टेबल चढ्ने, एकअर्कालाई गाली गर्ने र दुई पक्ष भएर एकअर्कालाई ठेलमेठेल गरेका थिए। हङकङले आपराधिक आरोप लागेको व्यक्तिलाई सुपुर्दगी गर्न अनुमति दिने कानुन लागू गर्ने तयारी गर्दै आएको छ। प्रवासीहरू चढेको डुङ्गा भूमध्य सागरको ट्युनिसिया नजिक सागरमा डुब्दा कम्तीमा 65 जनाको ज्यान गएको छ। लिबियाबाट युरोप जाँदै गरेको डुङ्गा भूमध्य सागरमा दुर्घटना भएको हो। दुर्घटनाबाट 16 जनाको सकुशल उद्धार गरिएको छ। डुङ्गा समुद्रमा उठेका ठूला छालका कारण दुर्घटना भएको उद्धार गरिएका यात्रुले जनाएका छन्। माछा मार्ने डुङ्गा प्रयोग गरी 16 जनाको उद्धार गरिएको हो। यस वर्ष 17,000 प्रवासी र शरणार्थी समुद्री माध्यमबाट युरोप प्रवेश गरेका थिए।
अब प्रदीप राज दाहालको साथमा 24 फटाफट।
वर्तमान सरकार हस्तक्षेप र नियन्त्रण गर्ने हिसाबले अघि बढिरहेको कङ्ग्रेस सभापति शेरबहादुर देउवाको आरोप, नसोचिए कडा रूपमा प्रस्तुत हुने चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भियतनाममा नेपाल पिस एन्ड ह्यान्ड शीर्षकको पुस्तक विमोचन, पुस्तकले बुद्ध र सगरमाथाको बारेमा जानकारी दिने दावी। प्रेस स्वतन्त्रता माथिको अंकुश बन्द नभए अन्तर्राष्ट्रिय मिडिया मिसन बोलाउने पत्रकार महासंघको चेतावनी, मिडिया काउन्सिल विधेयक फिर्ता लिन माग। भारतको राजस्थानमा बनेको न्यून चापीय प्रणाली नेपाल भित्रियो, 3 दिन देशैभर हावाहुरी सहित वर्षा हुने पूर्वानुमान। इलाका प्रहरी कार्यालय रत्नगरको थुनुवा कक्षमा आत्महत्याको प्रयास गरेका सबीर घिसिङको उपचारको क्रममा मृत्यु, रत्नगरका डीएसपी काठमाडौँ तानिए।
अब एउटा रोचक प्रसङ्ग। मृत्युपछि अधिकांश मानिस शोकमा हुने गर्दछन्। उनीहरू रुनेदेखि मृतकलाई सम्झिने गर्दछन्। तर चीनमा भने अचम्मको परम्परा छ जहाँ मृतकको अन्त्येष्टिको बेला परिवार नाचगान गर्ने गर्दछन्। यो हेर्नुहोस्।
चीनमा एउटा यस्तो गाउँ छ जहाँ मृतकको अन्त्येष्टिको बेला उसका परिवारहरू नाचगान गर्दछन् अनि त्यस क्रममा अश्लील नाच पनि देखाइन्छ। चीनका कतिपय ग्रामीण इलाकामा अन्तिम संस्कारको बेला युवतीहरूको अश्लील नाचको आयोजना गर्ने परम्परा छ। सदियौंदेखि चलिरहेको यो परम्पराले समयसँग आधुनिक रूप पनि पाएको छ। महिलाहरूले आफ्नो पतिको मृत्युसँगै नग्न नर्तकीहरू बोलाउँछन्। ती नर्तकीहरूले नग्न नाच मात्र होइन, रोएको नाटक पनि देखाउँछन्। अन्त्येष्टिका क्रममा अश्लील नाच देखाउने यो परम्पराका पछाडि एउटा अनौठो तर्क छ। अन्त्येष्टिका अश्लील नाच देखाउनु मृतकलाई शानदार तथा अन्तिम विदाईको उपहार भएको विश्वास गरिन्छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट सम्झना भुजेलको रिपोर्ट।
अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स फेरि एकपटक। प्रेस स्वतन्त्रता खुम्च्याउँदै प्रस्तावित मिडिया काउन्सिल विधेयक दर्ता गरेकोमा पत्रकार र अधिकार कर्मीको आपत्ति। प्रेस काउन्सिललाई जरिवाना गर्ने अधिकार नभएको भनाई।
पत्रकारलाई जेल हाल्ने, पत्रकारलाई चाहिँ 10 लाख रुपियाँ जरिवाना गराउने, सरकारले नै नियुक्ति गरेको मान्छे प्रेस काउन्सिलको अध्यक्ष हुने।
दरबार मार्ग स्थित याकेनियती होटलबाट 12 जना भारतीय नागरिक पक्राउ, अवैधानिक रूपले नेटवर्किङ व्यवसायमा संलग्न रहेको आरोप।
बैंकिङ कारोबार बढेसँगै बैंकिङ कसुरका घटना पनि बढ्दो। चालु आर्थिक वर्षमा मात्रै चेक बाउन्सका घटना 3 गुणाले बढेको तथ्याङ्क।
चेक बाउन्स भइसकेपछि त्यसलाई चाहिँ यसलाई मुद्दाको रूपमा अगाडि बढाउन वा यसमा अनुसन्धान गर्ने तिनवटा निकायले गर्न सक्छ।
अतिरिक्त विद्युत महसुलबारे उद्योगी र विद्युत प्राधिकरण बीच जुहारी, ट्रङ्क लाइन मार्फत बिजुली प्रयोग गरेको शुल्क नतिर्ने उद्योगीको अडान, कारवाही गर्ने प्राधिकरणको चेतावनी।
हाम्रा विनियमका केही बुँदाहरूले कन्फ्लिक्टिङ सिचुएसन आएको छ। उहाँहरूले बारम्बार त्यो कुरा उठाउँदै अदालतमा गएको विषय पनि छ।
र सुपुर्दगी सम्बन्धमा ल्याउन लागि विधेयकलाई लिएर हङकङको संसदमा दुई पक्षका सांसदबीच हात हालाहाल, एकजना घाइते।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्ना समस्या र गुनासो पनि राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।